जनवरी 8 तारिक विश्व इतिहासमा के भएको थियो? सन् 1790 जर्ज वासिङटनद्वारा पहिलो अमेरिकी नीति तथा कार्यक्रम प्रस्तुत, जो स्टेट अफ the union सम्बोधन मार्फत हुन्छ। राष्ट्रपतिको यो वार्षिक सम्बोधन आफ्नो राजनीतिक एजेन्डाको रूपरेखा हो। सन् 1889 कम्प्युटर प्रवर्धक हर्मन होलेरिथालाई पञ्च कार्ड क्यालकुलेटरको सर्वाधिकार। उनको आविष्कारले आधुनिक स्वचालित गणनाका लागि बाटो खोलेको थियो। सन् 1912 दक्षिण अफ्रिकी राजनीतिक दल अफ्रिकी राष्ट्रिय काङ्ग्रेस एएनसीको स्थापना। एएनसी जसका सबैभन्दा विख्यात सदस्य नेल्सन मण्डेला, जसले दक्षिण अफ्रिकी रङ्गभेद शासन विरुद्ध महत्त्वपूर्ण भूमिका खेलेका थिए। सन् 1959 चार्ल्स दे गाल फ्रान्सको राष्ट्रपति बनेका। उनको दक्षिणपन्थी राजनीतिक विचारधारा गालिजमले आज पनि फ्रान्सेली राजनीतिलाई प्रभाव पार्छ। सन् 1994 रुसी अन्तरिक्ष यात्री भलेरी पोल्याकोभले आफ्नो कीर्तिमानी अन्तरिक्ष उडान सुरु गरेका थिए। पोल्याकोभले अन्तरिक्षमा 437 दिन र 18 घण्टा बिताए, त्यो पनि अन्तरिक्ष स्टेसन जसको नाम थियो मिर। जनवरी 8मा कसको जन्म भएको थियो? सन् 1934 ज्याक एक्विन्टल, फ्रान्सेली साइकल चालक। सन् 1935 एल्भिस प्रेस्ले, अमेरिकी गायक, गिटारवादक र अभिनेता। सन् 1942 स्टिफन हकिङ, बेलायती भौतिकशास्त्री, लेखक। सन् 1947 डेभिड बोवी, बेलायती गायक, गीतकार, निर्माता र अभिनेता। सन् 1967 आर केली, अमेरिकी गायक, गीतकार, निर्माता र अभिनेता। जनवरी 8मा कसको निधन भएको थियो? सन् 1642 ग्यालिलियो ग्यालिली, इटालियन खगोलशास्त्री, भौतिकशास्त्री। सन् 1942 जोसेफ फ्रेङ्कलिन रदरफोर्ड, अमेरिकी वकिल, धार्मिक नेता। सन् 1976 चाउ एनलाई, कम्युनिस्ट चीनका पहिलो प्रधानमन्त्री। सन् 1990 टेरी टमस, बेलायती अभिनेता। सन् 1996 फ्रान्सवा मितेरा, फ्रान्सका 21औं राष्ट्रपति। धन्यवाद।